दर्शकवृन्द नमस्कार। 52 हप्ता 52 खेल 52 खेलाडी कार्यक्रम माउन्टेन स्पोर्ट्समा स्वागत छ। म सुजन चालिसे। कार्यक्रम माउन्टेन स्पोर्ट्समा हामी प्रत्येक साताको सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधि प्रस्तुत गर्ने गर्दछौँ। खेल र खेलाडीको व्यक्तित्व तथा अन्य रोचक प्रसङ्गको जानकारी हामी यस कार्यक्रम मार्फत दिने गर्दछौँ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो पहिलो सेगमेन्ट विकली राउन्डअपबाट। विकली राउन्डअपको सुरुमा राष्ट्रिय महिला लिग। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता अन्तर्गत शनिबारदेखि दोस्रो चरणको खेल सुरु भएको छ। एन्फा मैदान 7 दोबाटोमा शनिबार भएको दोस्रो चरणको पहिलो खेलमा विभागीय क्लब त्रिभुवन आर्मीले चौदण्डीगढी नगरपालिकामाथि 9-0 गोल अन्तरको फराकिलो जित निकालेको हो। आर्मीको जितमा रश्मि घिसिङले ह्याट्रिकसहित 4 गोल गर्दा शर्मिला थापाले 2, भुजङ्गा राई र अञ्जली वाइबाले 1-1 गोल थपेका थिए। एक गोल भने चौदण्डीगढीले आर्मीलाई उपहार दिएको थियो। त्यस्तै आइतबारको खेलमा रौतहटको चन्द्रपुरले विराटनगर महानगरपालिकालाई 1-0 को झिनो अन्तरले हरायो। जारी लिगमा टिमलाई दोस्रो जित दिलाउन रजनी थोकरको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 70औं मिनेटमा रजनीले गोल गर्दै टिमलाई अग्रता दिलाइन्। अन्ततः त्यही गोल चन्द्रपुरलाई जित दिलाउन पर्याप्त बन्यो। जितसँगै चन्द्रपुरले 7 खेलमा 6 अङ्क बनाएको छ। विराटनगरको भने 7 खेलमा 10 अङ्क बनाएको छ। आइतबार नै भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले स्याङ्जाको वालिङ नगरपालिकासँग पराजय बेहोरेको छ। पहिलो लिगमा 2 हार बेहोरेको पुलिसलाई दोस्रो लिगमा पहिलो हार चखाउन 58औं मिनेटमा क्यामरुनकी स्ट्राइकर मिठो रुटले गरेको गोल नै निर्णायक बन्यो। जितपछि 7 खेलबाट 11 अङ्कका साथ वालिङ अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ। एक खेल कम खेलेको विराटनगर महानगरपालिकाको 10 अङ्क छ। प्रतियोगितामा 100% जित दर्ता गरेको नेपाल एपिएफ क्लब 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। अबुधाबी T10 league क्रिकेटमा नेपाली खेलाडी कुशल मल्लले शानदार डेब्यू गरेका छन्। कुशल आबद्ध टिम अबुधाबी 21 रनले विजयी भएको हो। टस हारेर पहिला ब्याटिङ गरेको अबुधाबीले निर्धारित 10 ओभरमा 6 विकेट गुमाएर 124 रन बनाएको थियो। अबुधाबीका लागि पौल स्टर्लिङ र लियोनार्दो जुलियनले ओपनिङ गरेका थिए। स्टर्लिङ 9 बल खेल्दै 26 रन बनाएर आउट भएपछि कुशल ब्याटिङका लागि आएका थिए। कुशलले 12 बल फेस गर्दा 18 रनको उत्कृष्ट पारी खेले। उनले एक चौका र एक छक्का प्रहार गरेका थिए। कुशलले प्रतियोगितामा यसअघि मौका पाएका थिएनन्। क्वालन्दर्स विरुद्धको प्रदर्शनपछि कुशलले अर्को खेलमा पनि स्थान बनाउने सम्भावना बढेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले मार्चमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि पहिलो चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। नयाँ प्रशिक्षक डेभ वाटमोर र खेलाडी छनौट समितिको समन्वयमा क्यानले पहिलो चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। टिममा शरद भेस्वाकर, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, विनोद भण्डारी, पारस खड्का र ज्ञानेन्द्र मल्ल जस्ता अनुभवी नामहरू समावेश छन्। त्यस्तै विवेक यादव, अनुज चनारा, खड्कबहादुर बोहरा र अर्जुन कुमाल पहिलो पटक क्याम्पमा परेका हुन्। यसैगरी रामनरेश गिरी, पृथ्वी बास्कोटा, कृष्ण कार्की, सौरभ खनालले लामो समयपछि क्याम्पमा स्थान बनाएका छन्। खेलाडीको बन्द प्रशिक्षण शनिबारबाट सुरु भएको छ, जसमा पहिलो चरणमा 21 खेलाडी मात्र प्रशिक्षणमा सहभागी भएका छन्। नेपाल, अमेरिका र ओमान सम्मिलित त्रिकोणात्मक सिरिज मार्चमा ओमानमा हुँदैछ। इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनका लागि नेपालबाट 8 जना खेलाडीको नाम दर्ता भएको छ। अक्सनमा नेपालबाट सन्दीप लामिछाने, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, कुशल मल्ल, शरद भेस्वाकर, अविनाश बोहरा र दिपेन्द्र सिंह ऐरीको नाम समावेश भएको हो। फेब्रुअरी 18 तारिकमा हुने आइपिएलको अक्सनका लागि बिहिबारसम्म खेलाडी दर्ताको मिति तोकिएको थियो। त्यसमा कुल 1097 जनाको नाम दर्ता भएको छ। चेन्नईमा हुने अक्सन 18 तारिकमा दिउँसो 3 बजेबाट सुरु हुनेछ। दर्ता भएका खेलाडीमा 21 जना अनक्याप्ड भारतीय खेलाडी छन् भने 186 जना क्याप्ड विदेशी खेलाडी रहेका छन्। यस्तै 27 जना एसोसिएट खेलाडी छन्। दर्शकहरू, अब लागौँ हाम्रो अर्को सेगमेन्ट स्पोर्ट्स अफ the विकतर्फ। Sports of the विकमा हामी प्रत्येक साता नयाँ नयाँ खेल समेट्ने गर्दछौँ। यो साता हामीले स्क्वास खेललाई समेटेका छौँ। प्रस्तुत छ स्क्वास खेल सम्बन्धी तयार पारिएको यो सामग्री अबको सेगमेन्टमा।
स्क्वास खेल र्याकेट र रबरको बलले खेलिने रोमाञ्चक खेल हो। यो खेल सामान्यतया दुई खेलाडीले चार भित्ता भएको कोर्टमा खेल्ने गर्दछन्।
नेपालमा खासै चर्चामा आउन नसके पनि विश्वमा रोमाञ्चकताको आधारमा स्क्वासको नाम निकै अगाडि छ। विश्वका 185 देशमा करिब 2 करोड मानिसले नियमित रूपमा स्क्वास खेल्ने गर्दछन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले नियमन गरिरहे तापनि यो खेलले ओलम्पिक खेलकुदमा स्थान भने पाउन सकेको छैन। 19औं शताब्दीमा लन्डनको कारागारमा पहिलो पटक स्क्वास खेल खेलिएको इतिहास छ। यो खेलको चर्चा भने 20औं शताब्दीमा मात्र सुरु भयो। विश्व स्क्वास सङ्घका अनुसार हाल विश्वका 185वटा देशहरूमा कम्तीमा एउटा स्क्वास कोर्ट रहेको छ भने कुल 50,000 स्क्वास कोर्ट रहेका छन्। स्क्वास खेललाई सन् 1988बाट कमनवेल्थ खेलकुद र एसियाली खेलकुदमा पनि समावेश गरिएको हो। एसियाली खेलकुद हुँदै दक्षिण एसियाली खेलकुदमा पनि समावेश भएको स्क्वासले बिस्तारै नेपाल लगायत दक्षिण एसियाका सबै देशहरूमा लोकप्रियता कमाउन थालेको छ। गत वर्ष नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत स्क्वासको महिला पुरुष दुवै टिम इभेन्टमा नेपालले काँस्य पदक जितेको थियो। नेपालबाट पुरुषमा अरहान्त केशर सिंह, अमृत थापा मगर, अमिर ब्लोन र दीपक श्रेष्ठ तथा महिलामा कृष्णा थापा, भावना सुनवार, विपना ब्लोन र स्वस्थानी श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। स्क्वास बलको डायमिटर 39.5 देखि 40.5 मिलिमिटरसम्म हुन्छ भने यसको तौल 23 देखि 25 ग्रामसम्म हुन्छ। भित्र खाली भएको रबर बलको चयन खेल आयोजना गरिने वातावरण र तापक्रमको आधारमा गरिन्छ। खेल सुरुवात हुनुभन्दा पहिले पटक पटक प्रहार गर्दै स्क्वास बललाई तताइन्छ। चिसो स्क्वास बल कम उफ्रने भएकाले खेलमा समस्या निम्त्याउँछ। स्क्वास कोर्ट 4 भित्ताको बन्द कोर्ट हो। कोर्टको सतहमा अगाडि र पछाडि भाग छुट्याइने फ्रन्ट लाइन हुन्छ। त्यस्तै पछाडि भागको दायाँ र बायाँ छुट्याउनका लागि बीचमा हाफ कोर्ट लाइन हुन्छ। दायाँ र बायाँ दुवैतर्फ सर्भिस गर्नका लागि सर्भिस लाइन राखिएको हुन्छ। स्क्वासमा अङ्क प्राप्त गर्नका लागि खेलाडीले पाले पालो बल निरन्तर अगाडि भित्तामा प्रहार गर्दछन्। जब एक खेलाडीले सर्भ गरेको बल विपरीत खेलाडीले प्रहार गर्न असफल हुन्छ, उक्त सर्भ गर्ने खेलाडीले एक अङ्क प्राप्त गर्दछ। खेलको नियमअनुसार कोर्टभित्र खेलाडीहरूले यथास्थानमा रही वा स्थान परिवर्तन गर्दै बललाई निरन्तर प्रहार गरिरहनु पर्ने हुन्छ। पहिले 11 अङ्क प्राप्त गर्ने खेलाडीले एक सेट जित्दछन्। खेलको अवस्था अनुसार बेस्ट अफ 3 वा बेस्ट अफ 5 का आधारमा खेलको विजेता घोषणा हुन्छ।
अब लागौँ हाम्रो अर्को सेगमेन्ट आइकन अफ the विकतर्फ। आजको आइकन अफ the विकमा हामीले निम्त्याएका छौँ राष्ट्रिय स्क्वास खेलाडी द्वय विपना ब्लोन र अमिर ब्लोनलाई। विपना ब्लोनले 12औं र 13औं दक्षिण एसियाली खेलकुदमा नेपालको लागि काँस्य पदक जित्नुभएको छ भने अमिरले पनि 13औं सागमा नेपालको लागि काँस्य जित्नुभएको छ। हेरौँ उनै अमिर र विपनासँग लिएको अन्तर्वार्ताको छोटो अंश माउन्टेन स्पोर्ट्सको अबको सेगमेन्टमा। विपना ब्लोन र अमिर ब्लोन हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
नमस्ते।
सर्वप्रथम तपाईँहरूको यात्राको बारेमा चर्चा गरौँ। नेपालको लागि स्क्वास खेल्नको लागि नेसनल सेलेक्सन हुँदासम्मको तपाईँहरूको यात्रा कसरी सुरु भयो? सुरुबाट तपाईँहरूको आजसम्मको यात्राको बारेमा छोटकरीमा चर्चा गरिदिनुहोस्।
हामीले चाहिँ यहाँ चाहिँ पहिला हामीले थाई बक्सिङ खेल्थ्यौँ, अनि पछि यतै हामी यतै बस्थ्यौँ। अनि बस्दा बस्दा थाहा भयो कि यता खेल्ने स्क्वास कोर्ट रहेछ भन्ने। अनि एकजना सरले चाहिँ हामीलाई यहाँ लिएर आउनुभयो। उहाँ सरले चाहिँ हामीलाई यहीँ, उहाँ सरको नाम चाहिँ दीपक मान श्रेष्ठ हो। अनि उहाँले चाहिँ लिएर आउनुभयो। त्यहीँदेखि चाहिँ हामीले कन्टिन्यू खेल्न।
थोरै अमिरजीको पनि कुरा गरौँ न, तपाईँहरूको एउटै हो यात्रा?
स्टार्टिङमा चाहिँ हामी चाहिँ लाइक यसकै यो कम्प्लेक्सकै बाहिरतिर बस्थ्यो। अनि बस्दाखेरि अब लाइक यतै घुम्ने वरिपरि घुम्ने कारणले हामी यता ग्राउन्डमा आइपुगेको थियो क्या। अनि यता आएपछि एकजना दीपक थकाली सर आउनुभएको थियो यता, उनले बोलाउनु भयो क्या, युल प्ले भनेर। या भनेर भित्र छिरी हामी खेल्यो फर्स्ट अफ अल। अनि खेलेपछि चाहिँ हामीलाई सरले लाइक एउटा स्कलरसिप दिनुभयो क्या, अब तिमीलाई इन्भाइट छ फर you भनेर बोलाउनु भयो। अनि खेल्यो हामीले। खेलेपछि के भयो भन्दा दिनहरू गँदै गयो होइन। अनि त्यसपछि सङ्घमा अनि जुनियर धेरै भयो त्यो उत्पादन हुँदै गयो क्या बच्चाहरू। त्यसपछि हामीले के भने एसोसिएसन सङ्घ हाम्रो एनएसआरएको सङ्घ छुट्टै, यसमा चाहिँ हाम्रो जुनियर प्लेयरलाई सबले स्कलरसिप छ, जति पनि यहाँको पैसा लाग्ने सबै इक्विपमेन्ट सबै लाग्छ नि, हाम्रो सबै स्क्वासले नै बेहोर्नुहुन्छ क्या यहाँको सङ्घले नै। त्यहाँबाट स्टार्टिङमा अब बिस्तारै त्यहाँबाट सबै दिएपछि त हामीलाई अब माथि माथि आउनु सजिलो भयो क्या। अनि जस्ट टुर्नामेन्टहरू गरिदिने जुनियरको बच्चाहरूलाई स्टार्टिङमा, अनि ठुल्ठुलो गेमहरू गरिदिने, जुनियर च्याम्पियनसिप अन्डर 13, 19, 15 यस्तो गराइदिने। त्यहाँबाट माथि माथि आउँदा अब लास्टमा आएर हामी नेसनल खेल्न सक्यौँ, सातौँ आठौँ त्यसरी नौ खेल्दा खेल्दा अनि पछि लास्ट फाइनल सेलेक्सनहरू गर्ने, टप प्लेयर हुँदै गएपछि अनि साफ गेममा पनि खेल्यो। साफ गेम खेल्दा अनि अब हामी ट्रेनिङको लागि बाहिर पठाइदिने, अब सरकार पनि हेर्छ लाइक धेरै जस्तो फुल्ली सपोर्ट चाहिँ हाम्रो सङ्घबाट, एनएसआरए सङ्घबाट छ भनौँ अहिलेसम्म चाहिँ। अनि अहिले हाम्रो चाहिँ के छ भन्दा यहाँ चाहिँ सङ्घमा चाहिँ जति पनि जुनियर प्लेयर छ नि हामी जस्तो यङ्गेस्ट प्लेयरहरू जति पनि आए हाम्रो यहाँ चाहिँ सङ्घले चाहिँ स्कलरसिप दिने गर्छ क्या। एनिवे अरू कोही छ भने नि हामी इन्भाइट गर्छ क्या, अफकोर्स गर्छ, उनीहरूलाई पनि फुल्ली स्कलरसिप छ हामी भएपछि। सङ्घले हाम्रो सबैतिर हुन्छ, फुल्ली हेल्प सङ्घको छ भन्ने मेन कुरो।
नेपालमा चाहिँ फुटबल, भलिबल जस्ता अन्य खेलहरू चाहिँ एकदमै पपुलर छन्, लोकप्रिय छन् भनौँ है। नेपालमा स्क्वास खेलको लोकप्रियता निकै कम देखेको छु मैले पर्सनल रूपमा हेर्दा पनि। स्क्वासको बारेमा चाहिँ अब तपाईँहरूलाई कसरी थाहा भयो भनौँ, अथवा स्क्वासमै लागेर चाहिँ म आफ्नो करियर इस्टाब्लिस गर्छु भनेर चाहिँ कसरी लाग्यो?
लाइक अब हामीले भन्छ नि अब यो गेम यस्तो त्यस्तो भन्छ, हामीलाई गेम त सबै मनपर्छ, अब फुटबल खेल्ने मन हुन्छ सबैको, तर त्यहाँ पनि सेलेक्सन हुनु गाह्रो हुन्छ नि त। आफ्नो मनले अब एउटा स्टार्टिङमा हामी स्क्वास फिल्डमा जुन फिल्डमा हामी लाग्छ नि त्यही फिल्डमा राम्रो हुन्छ क्या। जस्तै हामी जस्तै फुटबलमा जसलाई इन्ट्रेस्ट हुन्छ नि, मेन कुरो इन्ट्रेस्टमा भर पर्छ क्या। जब हामीले स्क्वासमा इन्ट्रेस्ट थियो, अरूमा थिएन, हामी स्क्वास खेल्यौँ। अब फुटबलमा भयो अफकोर्स फुटबलमा पनि इन्ट्रेस्ट लिएर खेल्थ्यो होला होइन।
जस्तो तपाईँहरू दुवैजना एउटै परिवारबाट हुनुहुन्छ होइन, एउटै परिवारबाट भइसकेपछि चाहिँ कस्तो खालको सहजता हुँदो रहेछ?
हजुर,
जस्तै ट्रेनिङहरूमा हुनसक्छ होइन, अन्य कुराहरूमा हुनसक्छ, एउटै परिवारको दुईजना राष्ट्रिय रूपमै स्क्वास खेलिरहनु भएको छ, कस्तो सहजता हुन्छ अथवा केही यसले गाह्रो अप्ठ्यारो पर्छ अथवा कस्तो हुन्छ?
त्यस्तो गाह्रो अप्ठ्यारो त त्यस्तो केही पर्दैन। अब परिवारमा दुईजना नै राष्ट्रिय टिममा पऱ्यो भने ठुलो खुसी लागिरहेछ, त्यो नै हो।
जस्तै आमिरजीलाई
हाम्रो पनि त्यस्तै हो भनौँ। अब हाम्रो हामीदैन मात्रै होइन, हाम्रो अब हामीले गर्दा हाम्रो सानो भाइ र बहिनी पनि खेल्छ। उनीहरू नम्बर कति अन्डर 15को टप प्लेयर हो बहिनी पनि। उसले लास्ट टाइम सार्कमा सेलेक्सन पनि भएको पनि सपना पुलम। अनि उसले चाहिँ पहिला ऱ्याङ्किङ उसको दिदी फर्स्ट हुन्थ्यो, ऊ सेकेन्ड पोजिसनमा हुन्थ्यो क्या। हामी फ्यामिली एउटै हुन्छ, जस्ट एउटा छुट्टै मजा हुन्छ क्या। जस्तै दिदीसँग हामी खेल्दाखेरि कम्बाइनिङ हुने क्या अब खेल्दाखेरि।
जस्तै फ्यामिली सपोर्ट चाहिँ कस्तो हुन्छ? जस्तै नेपालमा त खेल क्षेत्रमा खासै कम नै भविष्य देखेको पाइन्छ, परिवारबाट पनि खेल क्षेत्रमा लागेर तैँले अगाडि बढ्न सक्दैनस्, तेरो भविष्य इस्टाब्लिस यहाँ हुन सक्दैन भन्ने जस्तो कुराहरू आइरहेको हुन्छ। तपाईँहरूको केसमा चाहिँ कस्तो छ फ्यामिलीबाट?
हाम्रो फ्यामिलीमा एकदम राम्रै छ, फुल्ली सपोर्ट छ मम्मीको। अब मेरो बाबा हुनुहुन्न, किनकि मेरो बाबा पनि प्लेयरै हुनुहुन्थ्यो, उहाँको सपना भने हामीले प्लेयर बनाउनु क्या।
बाबा प्लेयर हुनुहुन्थ्यो र तपाईँहरूलाई सहज भयो एज अ प्लेयर इस्टाब्लिस हुनको लागि।
अनि सबै अब मम्मीले पनि खेल्नै भन्छ क्या, फुल्ली सपोर्ट भएपछि फ्यामिलीको मेन कुरो फ्यामिलीको सपोर्ट, लाइक कलेजमा टाइम मिल्ने, स्कुलमा मिलेपछि त्यही।
जस्तो मैले अगाडि पनि चर्चा गरेँ नि, नेपालमा चाहिँ स्क्वासको लोकप्रियता एकदमै कम छ भन्ने कुराहरू गरेँ। अब तपाईँहरू नै राष्ट्रिय स्तरमा हुनुहुन्छ, तपाईँहरूले नै तपाईँहरूकै काँधमा त्यो जिम्मेवारी छ कि स्क्वासलाई पनि अन्य खेल जस्तै लोकप्रिय बनाउँदै लैजाने, यो चुनौतीलाई, यो जिम्मेवारीलाई कसरी लिनुभएको छ?
हामी अब स्क्वासलाई अरू गेममा जस्तै अब खासै यो चाहिँ के हो भनेदेखि नेपालमा चाहिँ अलिकति यसको अलिक कमै छ, बाहिर विदेशतिर हुन्छ नि, इन्डिया पाकिस्तानतिर चाहिँ धेरै चर्चा छ यो स्क्वासको चाहिँ। हाम्रो नेपालमा चाहिँ अलि त्यही हो, खेलाडीहरू नभएर पनि होला खासै।
जस्तै तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो स्क्वास भनेको चाहिँ अब तपाईँको इन्डोर गेम भयो क्या। इन्डोर गेमहरू प्रायः जसो खासै चल्दैन पनि क्या, आउटडोरमा त लाइक अलिक चलेको हुन्छ है। अब इन्डोर गेम पनि हो। अब नेपालमा के छ भन्दाखेरि तपाईँको अलिकति कस्टली गेम पनि हो क्या यो मेन कुरो त। अब ज्यादा पर्सनलाई थाहा हुँदैन कि यहाँनिर स्कलरसिप दिन्छ, लाइक अब मान्छेले सोध्ने त एउटा थिङ्किङ सोध्छ नि त, प्रचार अभाव छ है।
प्रचार प्रसारको अभाव जस्तो भन्नुभयो तपाईँले। हजुर,
अब जुनियर प्लेयर पनि अब अहिले स्टार्टिङ अब जति पनि चलेछ नि, जति जुनियर प्लेयर त्यति चल्दै जाने क्या, पछि फेरि हराउँदै जान्छ कि आफ्नो आफ्नो फिल्डमा लाग्छ, सबै हराउँदै जान्छ क्या, त्यो कारण नचलेको क्या। हामी चाहिँ भन्छ नि जुनियर टर्न आएपछि चल्छ एउटा होप भनौँ न।
13औँ सागभन्दा पछाडि चाहिँ कस्तो कस्तो स्थानीय प्रतियोगिता, लोकल टुर्नामेन्टहरू कस्तो भयो, कुन कुनमा सहभागी हुनुभयो तपाईँहरू?
अब तपाईँको 13औँ सागपछि त के हो भन्दाखेरि अब अफ भइदियो नि त, कोरोनाले गर्दा अफ भयो, त्यसपछि भएन। लास्ट टाइमले एउटा भएको थियो, एउटा त्यो हाम्रो ब्रिटिस लाउडे युकेबाट आउनु भएको थियो, it's a friendly match भएको थियो। अनि फ्रेन्डली म्याचमा हामीले पार्टिसिपेट गरेको थियौँ।
विपनाजी चाहिँ
हामीले चाहिँ त्यो 13औँ साग गेमदेखि चाहिँ पिआरसी ओपन टुर्नामेन्ट च्याम्पियनसिप खेल्यो होइन। त्यसमा चाहिँ अब कति 3-4 वर्षसम्म चाहिँ मैले चाहिँ जस मेडल चाहिँ पाएकै थिएन कि, 3-4 वर्षपछि चाहिँ फर्स्ट टाइम पाएँ कि मैले गोल्ड मेडल। अनि एनएसआरए टिमबाट चाहिँ धेरै सपोर्ट गर्नुभयो मलाई चाहिँ। अब फर्स्ट टाइम जितेँ होइन गोल्ड मेडल, अनि त्यसबाट नै एनएसआरए टिमबाट चाहिँ मलाई बेस्ट प्लेयरमा चाहिँ अवार्ड दिलाउनु भयो।
जस्तो नेपालमा चाहिँ कस्तो छ भने होइन, राष्ट्रिय स्तरको गेमहरूको लागि एकदम मेहनत हुन्छ, राष्ट्रिय स्तरको गेमहरू खेलाडीले खेल्न पाउँछन्, अनि जब राष्ट्रिय स्तरको गेमहरू सकिन्छ त्यो पछि चाहिँ अन्य स्थानीय तथा अन्य खेल गतिविधिहरू पाइरहेको हुँदैन। नेपालमा कोरोनाले पनि केही असर त पार्यो, तर पनि नेपालमा चाहिँ स्थानीय स्तरको गेमहरूको चाहिँ एकदमै अभाव देखिन्छ नि, यसले चाहिँ तपाईँहरूलाई कसरी असर पार्छ?
असर त धेरै पर्छ नि, अब ट्रेनिङ छैन अहिले, अब भर्खर भर्खर अब कोभिड-19ले गर्दा चाहिँ धेरै गाह्रो बनायो, ट्रेनिङै छैन। त्यही अब सुरु हुँदैछ, भर्खर 3 विक भयो हाम्रो ट्रेनिङ सुरु भएको चाहिँ।
कुनै पनि ठुलो प्रतियोगिताहरू आयोजना हुन लाग्यो भनेदेखि त्यसको लागि लक्षित गरेर 2-3 महिना अगाडिबाट मात्रै ट्रेनिङहरू स्टार्ट हुन्छ। एउटा प्रतियोगिता सकियो अनि अर्को प्रतियोगिता सुरु हुनु बेलासम्म नहुनु बेलासम्म कुनै पनि ट्रेनिङहरू भइरहेको हुँदैन।
तपाईँको
जस्तै अब 13औँ साग सकियो, त्यो पछि खेलाडीहरूलाई विश्राम जस्तो भइरहेको हुन्छ, उनीहरू चाहिँ कुनै पनि गतिविधिमा चाहिँ संलग्न हुन पाइरहेको हुँदैनन्। त्यसले चाहिँ जस्तै भने नि मैले फर्ममा, फिटनेसमा अनि खेलाडीहरूको मनोबलमा पनि कस्तो असर पार्दो रहेछ?
यस्तो लाइक अब त्यस्तो भन्दा पनि हाम्रो के हुन्छ भन्दाखेरि अब साफ गेम आउनु भन्छ नि, साउथ एसियन गेम, त्यो आउनुभन्दा अगाडि हामीले 6 मन्थ अगाडि ट्रेनिङ गराउँछ है। त्यो गराएपछि सक्यो, त्यो ट्रेनिङ सकेपछि त इन्टरनेसनल गेम भयो नि त, जस्तै साफ गेम, जस्तै एसियन गेम इन्टरनेसनल गेम भयो, त्यसलाई अब सरकारले गर्ने भयो हामीलाई त्यो चाहिँ। त्यसपछि अर्को एक्स्ट्रा भनेको चाहिँ हाम्रो एनएसआरएले गरिदिन्छ, NSRA, civil bank limited, extra extra अब ब्याङ्कहरूले गरिदिन्छ होइन। हाम्रो सरहरू आफ्नै यहाँको सरहरूले गर्नुहुन्छ क्या, हाम्रो वार्मअपको लागि त्यो गरिदिन्छ क्या। जस्तै 3 महिना 6 महिनामा लाइक हामी पहिला यतिको वार्मअप गर्छ, पछि त्यो ट्रेनिङमा आयो गेम आयो भने चाहिँ सबैले अब दिन्छ नि त, ट्रेनिङ दिने खट्ने टाइप त्यो हुन्छ नि त्यसरी।
13औँ दक्षिण एसियाली खेलकुदमा तपाईँले काँस्य पदक नेपालको लागि जित्नुभएको छ, 12औँ दक्षिण एसियाली खेलकुदमा पनि काँस्य पदक नै जित्नुभएको छ।
हजुर,
अमिरजीले पनि 13औँ दक्षिण एसियाली खेलकुदमा काँस्य पदक जित्नुभएको छ। नेपालले अहिलेसम्म स्क्वास खेलमा स्वर्ण पदक जित्न सकेको छ कि छैन?
अहिलेसम्म त छैन त्यस्तो।
छैन है। के कुराले चाहिँ के कुरामा कमी भयो, जस्तो भए राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधामा कमी भयो, ट्रेनिङहरूको कमी भयो, के कुराले चाहिँ 13औँ दक्षिण एसियाली खेलकुदमा नेपालले स्क्वासमा स्वर्ण जित्न सकेन जस्तो लाग्छ?
हाम्रो चाहिँ खास गरी के हो भनेदेखि बाहिरको खेलाडीहरू चाहिँ धेरै राम्रो हुन्छ के, अब उनीहरू धेरै माथि पुग्छ, हामी भनेको अलि भर्खर भर्खर उनीहरूको लागि हामी धेरै जुनियर जस्तै हुन्छ क्या। अनि हाम्रो ट्रेनिङ पनि छैन, अब त्यही हो, ट्रेनिङ छैन। अनि गेम अब जस्तै साग गेम अब एक वर्षसम्म हुन्छ भने हामी चाहिँ एक महिना मात्रै ट्रेनिङ गरेर त हामीले जित्दैन नि त होइन।
अवश्य पनि।
त्यही हो, अब ट्रेनिङको चाहिँ धेरै समस्या छ कि ट्रेनिङै हुँदैन कि हाम्रो चाहिँ।
यसमा मैले अमिरजीको थोरै अनुभव जोड्न चाहेँ, कस्तो छ अनुभव, कस्तो छ तपाईँको?
अब लाइक हामी त अब इन्टरनेसनल खेलिसकेको मान्छे, अब प्रायःले त धेरैले त भनौँ न नेसनल लेभलमा त पुगेर त हुँदैन नि मान्छेहरूको सोच भनेको। नेसनल लेभल त खेल्छ अब नेपालमा बसेर, इन्टरनेसनल पनि एकचोटि भोग्नुपर्छ क्या, अनि थाहा हुन्छ क्या। इन्टरनेसनलमा के हुन्छ भन्दा तपाईँको हाम्रो जुन पनि नेपाल नचल्ने कारण त्यो हो क्या, धेरै माथि आउनु सक्दैन नि। फुटबलमा त अफकोर्स अब धेरै एक त एकदम प्रेस गरेर मात्रै हामीले जितेको कारण यस के छ भन्दाखेरि अरू देशमा चाहिँ तपाईँको सानो अन्डर 16 भन्दा पनि मुनि क्या, अब लाइक 6 अन्डर 6बाटै खेल्दैन कि गेम, त्यसले होप गर्नु उनीहरूले त्यसले पेल्दा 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 माथि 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 अनि उनीहरूलाई फुल्ली सरकारले हेरिदिन्छ क्या। सरकारले हेरेपछि उनीहरूले त सबै डोनेसन दिने सबै टुर्नामेन्ट गरिदिएपछि त राम्रो हुँदै आयो नि त। हाम्रोमा त्यस्तो छैन क्या। जब अब एक वर्षमा 6 महिना अगाडि अब पछि साफ गेम छ भने 6 महिना अगाडि हामीलाई के भन्छ ट्रेनिङ गर्छ, 6 महिना ट्रेनिङ गराउँछ क्या। लाइक अब त्यो 6 महिना अब ट्रेनिङ गरेर के पाउँछ यार, त्यो होइन नि त। ट्रेनिङमा त अलिकति साफ अर्को 4 वर्ष अगाडि छ भने नि नर्मली ट्रेनिङ गराउने के बरु सबैले एउटा एउटा के न के फेसिलिटी दिएर गऱ्यो भने चाहिँ त्यो छुट्टै हुन्छ क्या। उनीहरूको बाहिरको प्लेयरहरूको तपाईँको सबै चिज फरक हुन्छ क्या, त्यही भएर टफ हुन्छ क्या।
जस्तै हामीले नेपालमा चाहिँ विगतमा पनि देखेको छौँ होइन, खेलाडीहरूको करियर चाहिँ 2-4वटा 5वटा प्रतियोगितामा मात्रै सीमित हुन्छ। जस्तै 4-5वटा अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्यो, त्यो पछि उसको भविष्य पनि हुँदैन, सरकारबाट पनि कुनै सेवा सुविधा सहयोग पाइरहेको अवस्था हुँदैन। यही कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खेल क्षेत्रबाट नै विमुख भइरहेको अवस्था हामीले देख्न सक्छौँ। अब स्क्वासमा पनि कस्तो छ भविष्य, नेपालमा भविष्य कस्तो छ र सम्पूर्ण खेल क्षेत्रमा नै नेपाल सरकारले के गर्दै हुन्थ्यो, राज्यबाट चाहिँ कस्तो व्यवस्था भइदिएदेखि चाहिँ हामी लामो समयसम्म यही क्षेत्रमा टिकिरहन सक्छौँ जस्तो लाग्छ?
अब हामीलाई चाहिँ यस्तो सरकारबाट चाहिँ हामीलाई म एक मन्थलीमा पकेट खर्च दिए पनि हामीले ट्रेनिङ गर्न सकिन्छ नि त। अब धेरै प्रेसर हुन्छ नि कुनैलाई, अब सबैजना एउटै लेभलको हुँदैन नि, कुनै लेभल त अब आर्थिक स्थिति कमजोर पनि हुनसक्छ नि त होइन, सबै खेलाडीहरू एउटै हुन सक्दैन, कुनैको कमजोरी हुनसक्छ। त्यही हो, अब खेलाडीहरूलाई कन्टिन्यू राम्रो ट्रेनिङ दिनको लागि चाहिँ अब त्यही मन्थली पकेट खर्च दिए पनि खेलाडीहरूलाई चाहिँ एकदम खुसी हुन्छ कि, त्यही हो। अब हेर्नु पर्यो सरकारहरूले पनि, त्यही हो।
अमिरजी, यसमै थोरै केही राखिदिनुहोस्।
किनकि त्यही सेम त लाइक अब हामीले हुन्छ नि सरकारले के हेर्नुपर्छ भन्दाखेरि अब फुल्ली सबै हाई लेभलको हुँदैन मान्छेहरू, कोही कोही हुन्छ उनीहरूको छुट्टै ठाउँमा छ। तब ज्यादातर मान्छेहरू मैले सम्म देखाएको छ नि नेसनल टिममा पर्नेहरू, जित्नेहरू, मेडलिस्टहरू पोर कन्ट्री मिडल क्लासबाटै हुन्छ कि सबैजना, किनकि उनीहरूले नै थाहा छ स्ट्रगल गरेर माथि आउने क्या। अब हामीले पनि भनौँ न स्ट्रगल गऱ्यो गऱ्यो माथि आयो, लाइक हामीले खर्च भन्ने कुरो गऱ्यो भने हामीलाई पनि अहिले यो सङ्घले हेरेर मात्रै हामी अहिले यति लेभलमा छ भनौँ, यदि हामीले सरकारले खासै हेर्न सकेको छैन क्या। सङ्घले हेर्छ हामीलाई छुट्टै यसो गड चेन्ज गर्नेदेखि लिएर सुजदेखि लिएर सबै हामीले अल्टोर सङ्घले हेर्छ। यदि हामीले पर्सनली युज गऱ्यो भने हामीलाई पनि मन्थली 25-30 हजारले भ्याउँदैन क्या। त्यो त अब पोर्लीको उसले त सक्दैन, त्यही भएर चाहिँ अनि गेम प्राइस छोड्ने माथि आउनु नसक्ने कारण त्यही हो क्या। फुटबलमा भए चाहिँ सस्तो हुन्छ, नाइक खेल्न सकिन्छ। त्यसरी सरकारले हल्का हेरिदियो भने चाहिँ अब हामीले पनि सक्छ भनौँ न, केही गर्न सक्छ कि।
जस्तै अब नयाँ खेलाडीहरू जो चाहिँ स्क्वासमा नै मेरो भविष्य देखेको छु, स्क्वासमै म केही गर्छु, त्यसको लागि केही गर्न सक्छु भनेर नयाँ खेलाडीहरू जुन आइरहनु भएको छ नि, उहाँहरूको लागि चाहिँ तपाईँहरू के सुझाव दिन चाहनुहुन्छ? दुवैजनाको राखिदिनु होला।
हुन्छ, भविष्य राम्रै हो यो गेम। अहिले अब धेरै ग्लास कोर्ट चाहिँ नयाँ हो, भर्खर भर्खर बनाएको। अब चाहिँ स्क्वास चाहिँ पहिलाको भन्दा चाहिँ धेरै डेभलप भइसक्यो कि अब नयाँ, अब धेरै अहिले त कोभिड-19 पनि अहिले जुनियर बोइजहरू गर्ल्सहरू चाहिँ आउन सकेको छैन कि, अब उनीहरू आयो भने खेल्यो भने राम्रो हो।
अमिरजी, यसमा थोरै राख।
यो अब के छ भन्दाखेरि है, हाम्रो टाइममा चाहिँ अब जुनियर प्लेयर भनेको हाम्रो टाइममा जम्मा 4जना थियो, ऊ म एक्स्ट्रा 2जना प्लेयर, 4जना। हामी ट्रेनिङ स्टार्टिङ 4जना गरेको स्क्वासमा जुनियरलाई। अब त्यसो जुनियर गेम त्यसपछि स्टार्टिङ पछि हामी खेल्दै गएपछि मान्छेहरू साथीहरू आउँदा आउँदा 64जना लगभग पुग्यो। खेल्दा खेल्दा पछि हाम्रो फ्यामिलीहरूले कन्भर्ट गर्दा गर्दा अहिले हाम्रो लगभग 70-60 कति बढी पुगिसक्यो अहिले। अब त्यो कसरी पुग्यो भन्दाखेरि अब सबै लो फ्यामिलीबाटै छ क्या, उनीहरूले स्कलरसिप सबै क्लबबाट दिएको छ, हाम्रो क्लबबाट दिएको छ क्या। त्यही भएर अनि क्लबबाट स्कलरसिप छ, यहाँ आउँदा खेल्दा राम्रो। एउटा मान्छेले के सोध्छ भन्दाखेरि गेम मात्रै सब थोक भन्छ नि, त्यस्तो भन्नाले पनि अब गेम खेल्ने राम्रो हो क्या, नाम मात्रै ठुलो होइन कि उसको फिजिकलको लागि राम्रो हो क्या। मेन कुरो फिट एन्ड फाइन भयो नि त मान्छे भनेको, हेल्दीको लागि भयो। बेसिकली मान्छेले खेल्ने भनेको फिट एन्ड फाइनको लागि खेल्छ, हेल्थको लागि खेल्छ नि त। यहाँ आएर खेल्नु होइन, आफ्नो एउटा करियर छ यहाँ पनि, आफूले टाइम दिन्छ कि नि। लाइक अब हाई लेभलको छुट्टै ठाउँमा छ कि लोकले एउटा नाम बन्यो, एउटा आफ्नो ज्यान बन्यो नि त, दुइटा बन्यो नि त, त्यही ठुलो कुरो हो क्या। अरू के छ हेर न स्टार्टिङ अब अहिले पहिलाको भन्दा पहिला हामीले खेल्ने बेला अब कोर्टहरू यस्तो राम्रो थिएन, डेकोरेसन राम्रो थिएन, यो सेन्टर कोर्ट हामीलाई थाहा थिएन, हामीलाई सपना जस्तो लाग्थ्यो क्या। अब बाहिरतिर प्लेयर गेम खेल्छ नि, खेल्दाखेरि अब सिसामा हान्ने यो कस्तो हो भन्थ्यो क्या। लाइक अहिले हामीले आँखा अगाडि देख्नु पायो, हामी यहाँ बस्नु पायो, खेल्न पायो, त्यो ठुलोहरू अहिलेको न्यू जेनेरेसन बच्चाहरूले एकदम फाइदा छ यहाँ खेल्दाखेरि। अब अहिले त सरकारले पनि नहेर्नु भन्दा पहिलाको साफमा भन्दा योपालि साफमा राम्रो गरेछ, त्यो मात्रै त्यस मेडलिस्टहरूले राम्रो गरेछ। पहिलाको भन्दा त्यस्तो बेसिक चाहिँ छैन कि नर्मल्ली अहिले ठिक छ, त्यस्तो नराम्रो छैन भन्नु मिल्दैन क्या। अब अहिले त कोर्टहरू छ, राम्रो राम्रो फेसिलिटी दिएको छ होइन, यहाँ हाम्रो क्लबले पनि सबै, त्यही भएर राम्रो छ अहिले यहाँ।
हस्, समय र जानकारीको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
अब लागौँ आजको हाम्रो अन्तिम सेगमेन्ट स्पोर्ट्स ग्यालरीतर्फ। स्पोर्ट्स ग्यालरीमा आज हामीले समेटेका छौँ स्क्वास खेल सम्बन्धी केही रोचक सन्दर्भहरू।
स्क्वास बलमा विभिन्न रङको डटहरू हुन्छन्, जसको मतलब स्क्वास बल कति माथिसम्म उफ्रन्छ भन्ने हुन्छ। स्क्वासमा 5 प्रकारको डट हुन्छ, जसमा 2 पहेँलो, 1 पहेँलो, हरियो, रातो र निलो हुन्। दुईवटा पहेँलो डटले एकदमै कम उफ्रने बललाई जनाउँछ, जुन निकै अनुभवी खेलाडीले प्रयोग गर्ने गर्दछन्। त्यस्तै पहेँलो र हरियो डटले केही कम उफ्रने बललाई जनाउँछ, जुन बल राम्रा खेलाडीहरूले प्रयोग गर्ने गर्दछन्। रातो डट भएका बल मध्यम उचाइमा उफ्रने गर्दछन् र सुरुवाती अवस्थाका खेलाडीले यो बल प्रयोग गर्दछन् भने निलो बल एकदमै धेरै उफ्रने भएकाले जुनियर खेलाडीहरूले प्रयोग गर्ने गर्दछन्।
विश्व स्क्वास च्याम्पियनसिप हाल विश्वको नम्बर 1 स्क्वास प्रतियोगिता हो। सन् 1976बाट सुरु भएको प्रतियोगिता सर्वाधिक 8 पटक जितेर पाकिस्तानका जासेर खानले विश्व कीर्तिमान कायम गरेका छन्। खानले स्क्वासमा कुल 99 व्यावसायिक उपाधि जितेका छन्, जुन आफैमा एक विश्व कीर्तिमान हो। खान सन् 1988देखि 1998सम्म 10 वर्ष लगातार विश्वको नम्बर 1 खेलाडी रहे। उनले सन् 2001मा स्क्वासबाट सन्यास लिएका थिए। हिरा थापा नेपाली स्क्वासका हस्ती खेलाडी हुन्। विक्रम सम्वत 2046 सालमा खेलाडी जीवनमा पाइला टेकेका थापाले लगातार 17 वर्ष राष्ट्रिय च्याम्पियनसिप जितेर दुर्लभ कीर्तिमान बनाएका छन्। सन् 1994देखि 2010सम्मको अवधिमा हिरा एक खेलमा पनि पराजित भएनन्। 17 वर्षसम्म लगातार दबदबा कायम राख्दै आएका हिरा आफ्नै छोरा अमृत थापासँग पराजित भएका थिए। आफ्नो खेल करियरमा हिराले 17 एकल उपाधि जिते भने एक टिम इभेन्टमा स्वर्ण जितेका छन्। नवौंदेखि लगातार 4 दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाएका हिराले नवौं सागको पुरुष टिम इभेन्टमा काँस्य जितेका थिए। उनले विक्रम सम्वत 2073 सालमा स्क्वास खेल जीवनबाट सन्यास लिएका थिए। उनी अहिले नेपाली राष्ट्रिय स्क्वास प्रशिक्षकको रूपमा कार्यरत छन्।
दर्शकहरू, आजको लागि कार्यक्रम माउन्टेन स्पोर्ट्सको अवधि सकिएको छ। अर्को हप्ता पुनः नयाँ खेल जानकारी तथा सामग्रीहरूका साथ उपस्थित हुने बाचा गर्दै म सुजन बिदा चाहन्छु। नमस्कार।